लक्षित गरेर यो स्वेटर वितरण लगायत अरू न्यानो कपडाहरू वितरण कार्यक्रम भएको छ। म यो संस्थाका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। संस्था ग्लो संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो प्रतिभा टोल विकास संस्थाका अध्यक्षज्यू, प्रतिभा टोल विकास प्रतिभा आमा समूहका अध्यक्षज्यू, त्यसै गरी जानकी आधारभूत विद्यालय हो कि के सर, जानकी माविका हाम्रो प्राचार्य, हाम्रो शिक्षक सर र यो कार्यक्रममा उपस्थित हुनुभएका सबैजना
कसरी लाइनमा बसेर
जति अघि आउँछन् कति कति 10जना 10जना त्यसरी जाउँ न।
विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू सबैजनालाई म पोखरा महानगरपालिका वडा नम्बर 15 को तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु।
ल,
र आज जुन विद्यार्थीहरूलाई लक्षित गरेर न्यानो कपडा स्वेटर वितरण कार्यक्रम भएको छ, विशेष गरी ग्लो संस्थाले शिक्षाको क्षेत्रमा जुन बालबालिकाहरू एउटा गुणस्तरीय शिक्षा हासिल गरेर भोलिको यो समाज निर्माणमा एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहोस् भन्ने एउटा शुभकामना शुभेच्छासहित आज यो कार्यक्रम हुन गइरहेको छ। हामीले भन्ने गरिएको छ, बालबालिकाहरू भविष्यका कर्णधार हुन् भनेको भविष्यका कर्णधारहरू कति बेला हुनेछन् भने जबसम्म अहिले हामीले पढ्ने बेला छ, सिक्ने बेला छ, हामीले हाम्रो विद्यालयमा एउटा राम्रो शिक्षा दीक्षा लिएर मेहनत परिश्रम गरेर अनुशासित ढङ्गले जुन एउटा पढाइ लेखाइ गरेर भोलि यो समाजमा हामी एउटा असल मान्छे बन्न सक्यौँ, एउटा सक्षम मान्छे बन्न सक्यौँ, समाजले चाहे जस्तै दक्ष नागरिक बन्न सक्यौँ भने पक्कै पनि हामीले समाजलाई ठुलो योगदान दिन सक्छौँ। त्यसको लागि आज तपाईँहरूले मेहनत परिश्रम गरेर विद्यालयमा पढ्नु पर्यो। विद्यालयमा पढ्नको लागि त्यही किसिमको शैक्षिक वातावरण तपाईँहरूले एउटा विद्यार्थीले पाउनु पर्ने, बालबालिकाले पाउनुपर्ने राइट्सका कुराहरू छन्, अधिकारका कुराहरू छन्, ती अधिकारहरू तपाईँहरूले प्राप्त गर्नुपर्ने कुराहरू हुन्छ। धेरै दायित्व जिम्मेवारी विशेष गरी आफ्नै अभिभावकको हुन्छ र सरकारको हुन्छ र सरकारले पनि पर्याप्त गर्न नसकेको अवस्थामा विभिन्न सामाजिक
के के वितरण गर्छौँ भनेर त्यहाँ छ होला नि है। के के वितरण गर्छौँ भनेर नाम छैन होला।
टिपेकै त छैन उसले, मलाई देखाएको
सङ्घ संस्थाहरू सहयोगी हातहरूकोबाट आज हामीले विशेष गरी हाम्रा बालबालिकाहरूको शिक्षा राम्रो होस्
स्वेटर भयो, कम्मल कसलाई दिने?
आउँछ।
भन्ने कामनाका साथ विशेष गरी यो ग्लो संस्थाले विगत वर्षहरूदेखि नै हाम्रा सरकारी विद्यालय जहाँ न्यून आय भएका विपन्न परिवारका दलितका बालबालिकाहरू त्यहाँ धेरै पढ्छन् हो, धेरै समस्याहरू छन्।
तपाईँ बस्नुहोस् न, कम्मल कसलाई दिने, स्वेटर कसलाई दिने होइन, तपाईँ छुट्याउनुहोस्। अरू के छ? कम्मल बाहेक यो के हो? भाँडे यो चाहिँ के हो?
कपडा हाम्रो नानीहरूले बनाएको।
ती समस्याहरूलाई समाधान गर्नको लागि विद्यालयहरूसँग सहकार्य गरेर समन्वय गरेर उहाँहरूले यो कार्यक्रम वर्षैपछि गर्दै आउनुभएको छ।
लेडिजहरूलाई
मलाई लाग्छ उहाँहरूले सहयोग गरिरहँदाखेरि उहाँहरूले सहयोग गरेका विद्यार्थीहरू, बाबु नानीहरू आज एसईई परीक्षा पास गरेर प्लस टूहरू पनि पढ्दै गरेका होलान्। कतिले एउटा राम्रोसँग पढाइ लेखाइ गरेर एउटा सक्षम नागरिक पनि भएका होलान्। त्यसै गरी आज तपाईँहरूलाई पनि जुन एउटा यो जाडोमा सुविधा होस्, पढ्न लेख्न सुविधा होस्
के बनाएको लुगा चाहिने, अरू यो छ यति
स्वेटर र कम्मल।
भनेर जुन न्यानो कपडा, स्वेटर लगायत अन्य शैक्षिक सामग्रीहरू उहाँहरूले सहयोग गर्दै आउनुभएको छ।
किन्नु पर्यो, यो हाम्रै नानीहरूले बनाएको।
र यसको मकसद, यसको उद्देश्य तपाईँहरूले राम्रोसँग विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग पढ्नुभयो, मेहनत परिश्रम गरेर पढ्नुभयो र कक्षामा परीक्षामा राम्रो नतिजा ल्याएर पास गर्नुभयो भने मात्रै उहाँहरूले यो स्वेटर दिएको, शैक्षिक सामग्री दिएको कुरा सार्थक हुनेछ, नत्र यसको मिसयुज हुनेछ। अभिभावकहरूले पनि यो कुरालाई आत्मसात गर्नुपर्यो। उहाँहरूले एउटा सहयोगी हातको रूपमा, सहयोगी संस्थाको रूपमा यो शिक्षाको क्षेत्रमा राम्रो होस् भनेर अभिभावकहरूलाई पनि यो एउटा सहयोग हो। तसर्थ आफ्ना बाबु नानीहरूलाई यो अघि नै हाम्रो टिचर एकजना सरले भन्नुभएको थियो, ल र बाकसमा राखिदिने, विद्यार्थीलाई नलगाइकन स्कुल पठाइदिने, त्यस्तो पनि गर्न हुँदैन। तपाईँहरूले उहाँहरूले एउटा सहयोगको रूपमा दिएको कुराहरूलाई एकदम मर्यादा गरेर, सम्मान गरेर, जतन गरेर बाबु नानीहरूलाई अधिकतम सदुपयोग गर्ने। जस्तो यो विद्यालयको ड्रेस छ, कोही विद्यार्थी 10 कक्षा पास गरेर तपाईँहरूले जतन गर्नुभयो भने यो करिब 3-4 वर्ष 5 वर्ष चल्छ। र तपाईँले अहिले तपाईँको छोराछोरीले 2 वर्ष यो लगाएपछि यो उसलाई युजलेस भयो भने पनि अर्को उसको भाइलाई दिने, छिमेकीको भाइलाई दिने गरेर हामीले यसलाई अधिकतम सदुपयोग गर्न पनि सकिन्छ। यो तपाईँहरूको जतनमा भर पर्छ, तपाईँहरूले यसलाई संरक्षण गर्ने कुरामा भर पर्छ। अभिभावकहरूले यसलाई अधिकतम संरक्षण गर्नुभयो, जतन गर्नुभयो भने यसलाई हामीले धेरै वर्ष उपयोग गर्न सक्छौँ, प्रयोगमा ल्याउन सक्छौँ र एउटा विद्यार्थीले यसलाई राम्रोसँग जतन गरेर प्रयोग गरेर लगाउनु भयो भने र राम्रो शिक्षा आर्जन गर्नुभयो भने सबैभन्दा ठुलो उपलब्धि त्यो हुन्छ। त्यो अभियानमा सबैजना लागौँ। आज हामीले शिक्षाको क्षेत्रमा लगानी गरिरहँदाखेरि यसको अहिले लगानी गरेर अहिले नै प्रतिफल आउँदैन।
जुटाउन गाह्रो नि, जुटाउन सकिएन। भोलि भोलि तपाईँले हजुर भोलि पैसा उठाउनु
तपाईँहरूले राम्रोसँग पढाइ लेखाइ गर्नुभयो, राम्रोसँग पढ्नुभयो र यो समाजमा एउटा असल, भोलि असल टिचर बन्नुभयो भने, असल एउटा समाजसेवी बन्नुभयो भने, असल प्रशासक हुनुभयो, असल डाक्टर हुनुभयो, असल इन्जिनियर हुनुभयो भने त्यतिखेर यो ग्लो संस्थाले दिएको यो सानो सहयोग पनि ठुलो एउटा चाहिँ सार्थक, ठुलो उपलब्धि हासिल गर्छ।
जति उठाउन सक्यो त्यही दिने त हो नि। तपाईँले मिलाएर गाह्रो गाह्रो छ भने उठाउन गाह्रो छ भने। हजुर।
र यो संस्थाको उद्देश्य पनि मलाई लाग्छ त्यही हो। हामी सामाजिक समाजसेवी, समाजसेवा गर्ने सबै व्यक्तित्वहरूको उद्देश्य पनि त्यही रहेको छ र सबैको सामूहिक प्रयासबाट हाम्रो देशको, हाम्रो समाजको शिक्षाको स्तरलाई वृद्धि गरौँ। यो सबैको सामूहिक चासो, सामूहिक उद्देश्य पनि हो। यसमा हामी सबै लागौँ। यसमा अभिभावकहरू, विशेष गरी मैले अभिभावकहरूलाई अझ धेरै अनुरोध गरेँ, तपाईँका बालबालिकाहरू, तपाईँका छोराछोरीहरू, तपाईँहरूले घरमा जस्तो किसिमको वातावरण बनाउनुहुन्छ यी बालबालिकाहरू, यी छोराछोरीहरू त्यस्तै बन्छन्। तसर्थ तपाईँले अलिकति आफ्ना छोराछोरीहरूलाई बिहान छिटो उठ्न लगाउने र आफ्नो होमवर्कहरू गर्न लगाउने र एउटा नित्य कर्महरू गर्न लगाउने एउटा रुटिन जस्तो तपाईँहरूले घरमा बनाउनु भयो। यिनीहरूले पढे कि पढेनन्, होमवर्क गरे कि गरेनन्, यिनीहरूलाई दिनुपर्ने एउटा स्वस्थ खानेकुराहरूदेखि लिएर सानो किन नहोस्, जस्तो मैले अघिल्लो वर्षहरू पनि भन्ने गरेको थिएँ, हाम्रा बाबु नानीहरू अब कपडा धोएर लगाउनलाई त्यति धेरै बजेट खर्च गर्नु पर्दैन, त्यति धेरै महँगो पनि पर्दैन। त्यसमा आमा बुवाहरूले थोरै ध्यान दिए मात्रै पनि पुग्छ।
विद्यार्थीहरू त उता बस्छ।
र यस्ता कुराहरूमा हामीले धेरै खर्च गर्नु पर्दैन, मात्र थोरै समय खर्च गरेर अलिकति ध्यान दिने, निगरानी गर्ने काम गऱ्यौँ भने हामीले हाम्रा छोराछोरीलाई राम्रो गर्न सक्छौँ।
विद्यार्थीहरूलाई नि थाहा हुन्छ।
हाम्रा छोराछोरीहरू राम्रो भयो भने हाम्रो समाज राम्रो हुन्छ। समाज राम्रो भयो भने सबै खालका विकृति विसङ्गतिहरू हटेर जान्छन् र हामीले कल्पना गरे जस्तै स्वच्छ, स्वस्थ।